म सिकारी हो, मैले निशाना लगाउन सक्नुपर्छ। म सिकारी हो, मैले निशाना लगाउन सक्नुपर्छ। म बुढो बाघ हो, मैले गोलको भोक मिटाउन बाइसाइकल गोल गर्न सक्नुपर्छ। म सिकाइको पाठ हो, मैले पुरानो दिनहरू झल्काउन सक्नुपर्छ। म सिकाइको पाठ हो, मैले पुरानो दिन झल्काउन सक्नुपर्छ। म सिकारी हो, मैले निशाना लगाउन सक्नुपर्छ। What a performance by Cristiano Ronaldo! दुई गोल, एक एसिस्ट, पाँचवटा म्याचमा पाँचवटा गोल, टप स्कोरर। यो पनि तपाईँ आफै बुझ्नु, युरो भनेको फुटबलको हाउस हो, जहाँ कस्तो कम्पिटिसन गर्ने टिम हुन्छन्, त्यसमा पनि टप स्कोरर भएर बस्नु, त्यो पनि 39 इयर्स ओल्डमा। यो मान्छेलाई तारिफ नगरेर फुटबलको हिस्ट्री कम्प्लिट हुँदैन। फुटबलको कुरा जहाँ आउँछ, क्रिस्टियानो रोनाल्डोको कुरा नगरेर साध्य हुँदैन। अझ हिजोको म्याचमा त त्यस्तै खालको प्रदर्शन दिएको छ। त्यो कारणले गर्दा यसमा केही तारिफ सुन्न सक्नुहुन्छ तपाईँ। त्यो कारणले गर्दा जेलस नहुनु होला। क्रिस्टियानो रोनाल्डो बुढो भयो, क्रिस्टियानो रोनाल्डोले ट्यापिन मात्र गोल हान्यो, क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मात्र गोल हान्न सक्छ भन्नेहरूको लागि क्रिस्टियानो रोनाल्डोले यो जवाब दिएको। र क्रिस्टियानो रोनाल्डो आफैमा एकदमै मेन्टालिटी स्ट्रङ गरेको प्लेयर हो। तपाईँ आफै बुझ्नुहोस्, 39 इयर्स ओल्डमा चाहिँ वान अफ the best भन्न मिल्दैन क्या, बेस्ट प्लेयर हो, गड मानिन्छ 39 इयर्स ओल्डमा चाहिँ है। मैले होल फुटबलको कुरा गरेँ होइन, 39 इयर्समा ऊ गड छ क्या। त्यो कारणले गर्दा क्रिस्टियानो रोनाल्डोले हिजोको म्याचमा जुन देखायो, जुन औरा देखायो, जुन उसले पहिलाको जुन प्राइम टाइमको एउटा झल्को मेटायो, त्यो कारणले गर्दा क्रिस्टियानो रोनाल्डोको फ्यानहरू त खुसी छन्। जुन फुटबल फ्यानहरूले पनि यदि त्यो गेमलाई बुझेको छन् भने क्रिस्टियानो रोनाल्डोको लागि दुई शब्द पनि प्रशंसा गर्न सक्छ। क्रिस्टियानो रोनाल्डो हिजोको म्याचमा पोर्चुगलले 45 मिनटसम्म स्ट्रगल गरिरहेको थियो, जुन कुरा चाहिँ पोल्यान्डले धेरै नै अट्याकिङ हानिरहेको थियो, जहाँ अट्याकिङ चाहिँ पोर्चुगलको तर्फबाट निकै न्यून भइरहेको। त्यो कुराले गर्दा हामी 45 मिनटमा नै आत्तिरहेको थियौँ कि क्रिस्टियानो रोनाल्डोबाट प्रदर्शन आएन, क्रिस्टियानो रोनाल्डोलाई बेन्च फर्काउँदा हुन्छ, क्रिस्टियानो रोनाल्डोले बल मार्किङ गर्न सकेन भनेर धेरै कुरा आइरहेको थियो। त्यो कारणले गर्दा मैले लाइभ साइभ सबै बन्द गरेँ युट्युबको, टिकटकको, र म फुल्ली फोकस हुन चाहन्थेँ क्रिस्टियानो रोनाल्डोमा। र क्रिस्टियानो रोनाल्डोको इच एन्ड एभ्री म्याच होइन, मुमेन्टले पनि मलाई प्रभाव पार्छ। त्यो कारणले गर्दा म फिल गर्न चाहन्थेँ। र हिजोको म्याचबाट जुन क्रिस्टियानो रोनाल्डोले एउटा प्रदर्शन दियो, त्योबाट I am so much satisfy है। भाँडमा गए वर्ल्ड कप, भाँडमा गए अरू होइन, तर क्रिस्टियानो रोनाल्डोले जे गर्यो बेस्ट गर्यो क्या। यो टाइममा यो लेभलको प्रदर्शन देखाउनु that's enough for me। र क्रिस्टियानो रोनाल्डो युएफा नेसन लिगको लागि पनि यो पटक के दावेदार बन्दैछ नि त, बन्न सक्ने क्षमता पनि छ। जुन कुरा पोर्चुगलले यो पटक एउटा फर्म पक्रेर खेलिरहेको छ, अति बवाल नै छ है। पोल्यान्ड भनेको तपाईँको फिफाको ऱ्याङ्किङमा 33, 32 मेबी कति त्यतिमै पर्छ। त्यस्तो टिमलाई 5-1ले हराउनु not a joke है। तर म 2026को वर्ल्ड कप आउन पनि मलाई जहाँसम्म लाग्छ एक डेढ वर्ष छ। र यो एक डेढ वर्षमा चाहिँ पोर्चुगलले केही कुरामा चाहिँ स्ट्रगल गरेको, होमवर्क गरेको खण्डमा पनि वर्ल्ड कप पनि धेरै टाढा छ। र हिजोको म्याचको कुरा गरौँ, जुन क्रिस्टियानो रोनाल्डोको बाइसाइकल किक यति पर्फेक्ट वेमा गरेको छ, कुरै छोडिदिनु। योभन्दा पहिला पनि अल नासरको तर्फबाट उसले ट्राई हानिरहेको थियो, तर फाइनल्ली he did it। र हिजोको म्याचबाट सबैभन्दा बढी इन्टरनेसनल म्याच जित्ने पनि क्रिस्टियानो रोनाल्डो भएका छन्, जहाँ चाहिँ सर्जियो ऱ्यामोसले 132 जितेका थिए र बराबर थियो। र हिजोको म्याच जितिसकेपछि क्रिस्टियानो रोनाल्डोले त्यो पनि हिस्ट्री कायम गरेका छन्। अब युएफामा चाहिँ अभियसली टप स्कोररमै छन्, 5मा 5 गोल, जहाँ अर्लिङ हलान्ड, लेवान्डोस्की जस्तै तपाईँको जमल मुसियाला, जुड बेलिङहाम, मतलब एकदमै टप टप प्लेयरमा पनि यो 39 इयर्स ओल्डमा टप स्कोरमा छ भनेपछि ऊमा केही छ भन्ने बुझ्नुहोस्। साउदीमा खेलिरहेको छ यार, साउदीमा खेलेर गएर युरोपमा अहिले धमाका मचाइरहेको छ भनेपछि त्यो प्लेयरसँग केही न केही छ। र यो त क्रिस्टियानो रोनाल्डोको धेरै नै तारिफ भयो। र क्रिस्टियानो रोनाल्डो 1000 गोल अर्थात् आफ्नो टार्गेटबाट पुग्न जम्मा अब 90 गोलबाट मात्र टाढा रहेको छ, जहाँ चाहिँ 910 गोल पनि फाइनल्ली पुगिसकेको छ। र we are so happy, यसमा कुरा ह्याप्पी नहुने कुरा नै भएन। र त्यसपछि हिजोको म्याचको कुरा गरौँ, जुन 45 मिनटसम्म अघि पनि भनिहालेँ मैले, एकदमै डोमिनेटिङ भएको थियो। 45 मिनटपछि जुन 59 मिनटपछि जब राफेल लियोले चाहिँ गोल गर्छन्, त्यसपछि चाहिँ गेम अनस्टपेबल नै थियो, जहाँ 59 मिनटबाट 88 मिनटमा छवटा गोल हुन्छ, पाँचवटा पोर्चुगलले हान्छ, एउटा चाहिँ पोल्यान्डले हान्छ। 88 मिनटमा चाहिँ पोल्यान्डले हानेको थियो भने त त्योभन्दा पहिलाको गोलहरू, ओ my God, कुन गोलकोबाट तारिफ गरौँ? जुन ओपनिङ गोलबाटै कुरा गरौँ, जुन राफेल लियोले गोल हानेको थियो, एकदमै बवाल हानेको थियो। राफेल लियो एसी मिलनमा पनि अहिले अति फर्ममा छ। त्यसपछि पोर्चुगलमा पनि अहिले आफ्नो देखाइरहेको छ। योभन्दा पहिलाको म्याचमा पनि इन्टरनेसनल ब्रेकमा हामीले देखेको राफेल लियोको प्रदर्शन र राफेल लियोको एउटा कुरा हामीले विकनेस पनि भनिरहेको थियौँ, कन्सटेन्ट छैन। त्यो प्लेयर अहिले चाहिँ कन्सटेन्ट भइरहेको छ र उसको रुमर चाहिँ बार्सोलेनामा पनि चलिरहेको छ। यदि त्यो प्लेयर चाहिँ बार्सोलेनामा आयो भने फाँडिदिन्छ। म यो कुरा लेखेर राख्नुहोस्। यदि विङमा चाहिँ कोही एकदमै सक्सेसफुल विङ्गर बन्न सक्छ अबको अपकमिङ भनेपछि एउटा राफेल लियो बन्न सक्छ। किन भनेपछि भिनिसियस जुनियर पछि कसैले चाहिँ कटब्याक गर्नको लागि या बल डेलिभरी गर्न लागि होस् या त त्यो कुनै पनि डिफेन्सलाई बिट गर्न सकोस् त त्यो राफेल लियोले गर्न सक्छ। त्यसपछि हाम्रो एउटा गोल क्रिस्टियानो रोनाल्डोको पेनाल्टीको थ्रुबाट भएको थियो र पेनाल्टी पनि गोल हान्नु आफैमा सहज भने हुँदैन। जुन प्रेसर थाम्नुपर्छ, जुन एउटा टिममेटबाट आउने गाली र फ्यान बेसबाट आउने सम्पूर्ण कुरालाई प्रेसरलाई थाम्न सकेपछि मात्र चाहिँ त्यो गोल आउने गर्दछ। त्यसपछि हाम्रो अर्को गोल भनेको जुन ब्रुनो फर्नान्डेसको, oh my god, out of the बक्सबाट यस्तो मिठो थियो है, जुन ब्रुनो फर्नान्डेसले हानेको गोल पनि अति बवाल थियो। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो पेड्रो नेटो, जुन चेल्सी बोय अति बवाल खेलिरहेको छ, चेल्सीमा पनि अति बवाल खेलिरहेको छ, त्यो हामीले देखिरहेको छौँ। जुन पेड्रो नेटोले चाहिँ हिजोको म्याचमा जुन क्रिस्टियानो रोनाल्डोको बल डेलिभरी पनि पर्फेक्ट थियो, बट त्यो कुरा भन्दा पनि जुन चाहिँ उसको चाहिँ लेफ्ट फुटेडले भन्दा पनि राइट विङबाट चाहिँ यस्तो मास्टर क्लास, जहाँ चाहिँ गोलकिपर पनि अकमकाएको थियो कि बल कताबाट आयो भनेर, त्यस्तो तरिकाले फिनिस हानिदिएको थियो पेड्रो नेटोले। र यसरी सम्पूर्ण गोलहरू अति बवाल नै थिए पोर्चुगलको तर्फबाट। पोर्चुगलको चाहिँ हिजोको फर्मेसन चाहिँ 4-3-3 रहेको थियो, तर मार्टिनेजको जहिले पनि अप्रोच रहन्छ, जहाँ हाम्रो फुल ब्याकहरूलाई चाहिँ सेकेन्डरी ब्याकमा चाहिँ बढाउँछ, अर्थात् तिनीहरू चाहिँ अफेन्सिभ पनि हुन्छन्, डिफेन्सिभ पनि हुन्छन् र हाम्रो ब्याक थ्रीमै रहन्छ। र त्यो कारणले गर्दा हिजो भेगा र सिल्भा चाहिँ हाम्रो म्याचमा कन्ट्रोल गर्न सक्छन् या सक्दैन भन्ने ठुलो क्वेसन थियो र यो दुईवटा प्लेयरले पनि अति बवाल नै खेल्यो। अब राफेल लियोको त अघि कुरा गरिहालेँ, अब ब्रुनो फर्नान्डेस यिनीहरू सबले बवाल खेल्यो र हामीले दुईवटा येलो पनि पाएको थियौँ। र यस्तै थियो कहानी हिजोको म्याचको। र फाइनल्ली क्रिस्टियानो रोनाल्डोले चाहिँ 1000 गोल पुगायो भन्ने दिनको पनि प्रतीक्षामा छु भने यो युएफा नेसन लिगको क्वार्टर फाइनलमा पनि हामी प्रवेश गरिसकेका छौँ। र अबको नेक्स्ट म्याच एउटा दुःखको कुरा भनेको चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ क्रोएसियाको विरुद्धको म्याचमा चाहिँ देख्न पाइने छैन, किनभने कोचले चाहिँ उसलाई रेस्ट दिने भनेको छ। र हामीले यो कुरा पनि एक्सेप्ट गर्नुपर्छ, क्रिस्टियानो रोनाल्डोलाई 2026सम्म वर्ल्ड कपसम्म चाहिँ हामीले पर्फेक्ट वेमा देख्न चाहन्छौँ भने त्यसलाई रेस्टको जरुरी छ। त्यो कारणले गर्दा एउटा कुराले हामी प्रत्येक म्याचमा इन्जोय गर्न चाहन्थ्यौँ, त्यो वेमा हेर्दाखेरि चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ नहुँदा चाहिँ दुखी भइन्छ। बट क्रिस्टियानो रोनाल्डोलाई चाहिँ लङ टर्मसम्म देख्नु छ भने यो कुरा चाहिँ पर्फेक्ट हो। र तपाईँलाई चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ नेक्स्ट म्याच चाहिँ नखेल्दा चाहिँ कस्तो फिल होला, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यस्तै फुटबल सम्बन्धीको गफ गाफ ल्याएर सधैँ आउने नै गर्दछु। र तपाईँले मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय फुटबल, जय CR7।